ओम शान्ति। ज्ञान सागर, सर्वका सद्गति दाता, मुक्ति जीवन मुक्ति दाता, गाइड परमात्मा शिव बाबा यस धरामा अवतरित भएर हामी सब आत्माहरूलाई घरको पहिचान दिनुहुन्छ कि हामी यो शरीर छोडेपछि फेरि कहाँ जाने हो, हाम्रो मूल घर कुन हो भन्ने कुरा बताउनुहुन्छ र त्यस घरमा जाने बाटो बाबाले मार्ग प्रशस्त गर्नुहुन्छ। त यसैले बाबा नै सच्चा सच्चा सन्देशवाहक हुनुहुन्छ। आजसम्म कोही पनि धर्म पिताहरूले यसरी हाम्रो मूल घरको ठेगाना र जाने बाटो देखाउनु भएको छैन। त्यसैले सच्चा हाम्रो पिता परमात्माले नै सच्चा रास्ता बताउनुहुन्छ र त्यो बाटो हामीले अन्य आत्माहरूलाई पनि बताउनुपर्छ। यो हाम्रो कर्तव्य रहेको छ। त्यसैले बाबा जस्तै हामी पनि सच्चा सच्चा सन्देशवाहक बन्नु छ र यिनै कुराहरू बाबाले आजको वाणीमा बताउनु भएको छ। आजको वाणी छ 2083 साल श्रावण 7 गते बिहिबार तदनुसार 23/7/2026 को। त प्यारे बाबाको अनमोल मधुर महावाणी छ, मीठे बच्चे तिमी बाबा समान सच्चा सच्चा पैगम्बर वा सन्देशवाहक बन्नु छ, सबैलाई घर जाने सन्देश दिनु छ। किनकि घर जाने पनि कुन बेला जाने हो, कसरी जाने हो, त्यसको लागि के तयारी गर्नुपर्छ, यी सबै कुराहरू बाबाले नै अहिले आएर बताउनुहुन्छ। यसैले बाबाले जो बताउनु भएको छ त्यो सब आत्माहरूलाई पनि बताउनुपर्छ। प्रश्न, आजकल मनुष्यहरूको बुद्धि सारा दिन कुन कुरातिर भड्किन्छ? कुन कुरामा सारा दिन यो बुद्धि भट्किरहेको हुन्छ त? बाबा भन्नुहुन्छ कुनमा होला? त बाबा भन्नुहुन्छ फेसनतिर। फेसनमा लाउने, हैन, कस्तो कपडा लगाउने, कुन डिजाइनको लाउने, कुन रङको लाउने, कस्तो घर बनाउने, कुन डिजाइनको बनाउने, त यो सारा बुद्धि यिनै कुराहरूमा भट्किरहेको हुन्छ। बाबा भन्नुहुन्छ फेसनतिर मनुष्यहरूलाई आकर्षित गर्नको लागि अनेक प्रकारका फेसन गर्छन्। यी फेसन वेशभूषा आदि चित्रहरूबाट नै सिकेका हुन्, हैन? फिल्महरूबाट नै यी कुराहरू सिकेका हुन्। सम्झन्छन् पार्वतीले पनि यस्तै वेशभूषा लगाउँछिन्, यस्तै वेशभूषा लगाउँथिन्, कपाल आदि बनाउँथिन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले यस पतित दुनियाँमा यस्तो वेशभूषा लगाउनु छैन। तिमीलाई त मैले यस्तो दुनियाँमा लैजान्छु जहाँ स्वाभाविक सुन्दरता हुन्छ, त्यहाँ वेशभूषा देखाउने आवश्यकता हुँदैन। दुनियाँमा मनुष्यहरू आफ्नो लवाई, आफ्नो हेयर स्टाइल, हैन, आदिमा नै बुद्धि भड्काइराखेको हुन्छ, किनकि आकर्षित गर्नको लागि यस प्रकारले यी कुराहरूमा ध्यान दिइराखेको हुन्छ। त बाबा भन्नुहुन्छ कि बाबाले हामीलाई यस्तो दुनियाँमा लैजानुहुन्छ जहाँ फेसन गर्नु कुनै आवश्यकता नै पर्दैन, स्वाभाविक रूपले नेचुरल ब्युटी रहेको हुन्छ, धेरै सुन्दरता रहेको हुन्छ। र फेरि त्यहाँ कसैको कसैप्रति कुदृष्टि, नराम्रो दृष्टि पनि रहेको हुँदैन, मोह पनि रहेको हुँदैन। त यस दुनियाँमा त कति धेरै फेसन हुने गर्छ। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति।
प्यारा बच्चाहरूले गीत सुन्यौ, महिमा गाउँदा बुद्धि माथितिर जान्छ। जब भगवानको महिमा गाइन्छ, तुमी हो माता पिता तुमी हो, त बुद्धि हाम्रो माथितिर जान्छ। आत्माले नै पितालाई भन्छ, उहाँ नै खिवैया हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, अथवा सच्चा सच्चा मेसेन्जर सन्देशवाहक हुनुहुन्छ। बाबा आएर आत्माहरूलाई सन्देश दिनुहुन्छ, जसलाई मेसेन्जर वा पैगम्बर अर्थात् ईश्वरीय दूत भनिन्छ। त कति ठुलो नशा रहन्छ कि हामी ईश्वरको दूत हौँ, ईश्वरीय सन्देश हामी सबलाई दिन्छौँ। त यो पनि स्मृति रहेको खण्डमा हामीलाई कति खुसी नशा चढ्छ। कोही साना वा ठुला पनि पैगम्बर वा मेसेन्जरहरू हुन्छन्। वास्तवमा तिनीहरूले सन्देश वा पैगाम दिँदैनन्, यो त झुठो महिमा गरिदिएका छन्। तिमी बच्चाहरूले बुझेका छौ, एक बाबा बाहेक यस मनुष्य सृष्टिमा अरू कोहीको महिमा, कसैको महिमा छैन। त्यसपछि सबैभन्दा बढी महिमा यी लक्ष्मी नारायणको हुन्छ, किनकि यिनीहरू हुन् नयाँ दुनियाँका मालिक। यो कुरा पनि भारतवर्षका मानिसहरूलाई थाहा छ। दुनियाँका मानिसहरूले केवल यति जान्दछन्, भारतवर्ष प्राचीन स्थान हो, भारतवर्षमा नै भगवान भगवती अर्थात् गड गडेसको राज्य थियो भन्ने कुरा थाहा थियो। श्री कृष्णलाई पनि भगवान गड भनिदिन्छन्। भारतवर्षका मानिसहरूले यिनीहरूलाई भगवान भगवती भन्छन्, तर यो कसैलाई थाहा छैन यी भगवान भगवतीले सत्ययुगमा राज्य गर्छन्। भगवान शिव बाबाले भगवान भगवतीको राज्य स्थापना गर्नुभयो। बुद्धिले पनि भन्छ हामी भगवानका बच्चा हौँ भने हामी पनि भगवान भगवती हुनुपर्छ। सबै एउटै बाबाका बच्चा हुन् नि, तर यिनलाई भगवान भगवती भन्न सकिँदैन। उनीहरूलाई भनिन्छ देवी देवताहरू। यी सबै कुराहरू बाबा बसेर सम्झाउनुहुन्छ। त्यसै सबैले भन्छन् हामी पहिला नयाँ दुनियाँमा थियौँ, नयाँ दुनियाँलाई त सबैले चाहन्छन्। बापुजीले पनि नयाँ दुनियाँ नयाँ राम राज्य चाहन्थे, तर राम राज्यको अर्थ एकदम बुझ्दैनन्। आजकल मनुष्यहरूलाई आफ्नो कति अहंकार छ। कलियुगमा छन् पत्थर बुद्धि, सतयुगमा हुन्छन् पारस बुद्धि, तर यसको समझ कसैमा छैन। भारतवर्ष नै सतयुगमा पारस बुद्धि थियो, जब अब दुनियाँ कलियुगमा पत्थर बुद्धि छ। मनुष्यले त यसलाई नै स्वर्ग सम्झन्छन्। बाहिरको अनेक किसिमको आकर्षण छ, भब्का छ, त सम्झिन्छन् यो नै स्वर्ग हो। भन्छन् स्वर्गमा विमान थिए, ठुला ठुला महल थिए, ती त सबै अहिले नै छन्। साइन्सले कति उन्नति गरेको छ, यहाँ कति सुख छ, कति वेशभूषा आदि छन्। बुद्धि सारा दिन वेशभूषाको पछाडि नै हुन्छ। बनावटी सुन्दरताको लागि कसरी कपाल आदि बनाउँछन्, कति खर्च गर्छन्। यी सबै वेशभूषा निस्किएका हुन् चित्रहरूबाट, चित्रहरू भन फिल्महरूबाट। सम्झन्छन् पार्वतीले जस्तै हामीले कपाल आदि बनाउँछौँ। यो सबै आकर्षित गर्नको लागि नै बनाउँछन्। पहिला पारसी महिलाहरूले अनुहारमा कालो जाली लगाउँथे, जसले गर्दा कसैले देखेर आशिक नहुन्। यसलाई भनिन्छ पतित दुनियाँ। कालो बुर्का लाउँछ, आँखामा मात्रै जाली जस्तो झ्याल बनाएको हुन्छ, सब ढाकेका हुन्छन् ताकि कसैको नराम्रो दृष्टि नपरुन् भन्ने हेतुले। गाउँछन् तिमी नै हौ माता पिता तिमी नै हौ, तर यो कसलाई भन्नुपर्छ? मात पिता को हुनुहुन्छ यो पनि जान्दैनन्। मात पिताले अवश्य वर्षा दिनुभएको होला।
बाबाले तिमी बच्चाहरूलाई सुखको वर्षा दिनुभएको थियो। भन्छन् पनि, बाबा हामीले त हजुर बाहेक अरू कसैको ज्ञान सुन्दैनौँ। अहिले तिमीलाई थाहा भएको छ शिव बाबाको महिमा गायन गरिन्छ। ब्रह्माको आत्माले पनि स्वयं भन्छ, म नै पावन थिएँ, अहिले पतित बनेको छु। ब्रह्माका बच्चाहरूले पनि यस्तै भन्छन्, हामी ब्रह्मा कुमार कुमारीहरू देवी देवताहरूले नै फेरि 84 जन्मको अन्त्यमा पतित बनेका छौँ। जो नम्बर 1 पावन उनै नम्बर 1 पतित। जस्तो पिता त्यस्तै बच्चा। यिनले स्वयं पनि भन्छन्, शिव बाबा पनि भन्नुहुन्छ म आउँछु। यिनको धेरै जन्महरूको अन्त्यमा जो पहिलो नम्बरमा पूज्य लक्ष्मीनारायणको घरानामा थिए। अहिले यो सङ्गम हो, तिमी कलियुगमा थियौ, अब सङ्गम युगी बनेका छौ। बाबा सङ्गममा नै आउनुहुन्छ। ड्रामा अनुसार बच्चाहरूको पनि उन्नति हुन्छ। अहिले त बच्चाहरूलाई ज्ञान मिलेको छ, हामी नै देवता थियौँ, फेरि क्षत्रिय वैश्य शूद्र बनेका छौँ। तिमीले सारा चक्रलाई राम्रोसँग जानेका छौ। यो त धेरै सहज छ। हामीले 84 जन्म लियौँ, कैयौँको बुद्धिमा यो पनि बस्दैन। विद्यार्थीहरू त नम्बरवार हुन्छन् नै। सही कुरा राइटदेखि लिएर सुरु गर्छन्। First class, second class, third class. बच्चेहरूले स्वयं पनि भन्छन् मेरो बुद्धि थर्ड क्लास छ, मैले कसैलाई सम्झाउन सक्दिनँ। बोल्ने मन त धेरै नै हुन्छ, तर बोल्न सक्दैनन्। बाबाले के गर्नुहुन्छ? यो भयो आफ्नो कर्मको हिसाब किताब। अब बाबा भन्नुहुन्छ, मैले तिमीलाई कर्म अकर्म विकर्मको गतिको ज्ञान सुनाउँछु। कर्म गर्नु छ, यो त तिमी बच्चाहरूलाई थाहा छ। थर्ड क्लास बुद्धि भएका बच्चाहरूले यी कुराहरूलाई बुझ्न सक्दैनन्। यो हो नै रावण राज्य, तर यो कुरा कसैलाई थाहा छैन। रावण राज्यमा त मनुष्यले विकर्म नै गर्छन्, त्यसैले तल नै गिर्छन्। गुरु बनाइन्छ नै दुःखको दुनियाँमा, मुक्तिमा लैजाउन् भनेर सद्गतिको लागि नै गुरु बनाउँछन्। त्यो हो निर्वाण धाम, वाणीभन्दा परको स्थान। मनुष्यले आफूलाई वानप्रस्थी सम्झन्छन्, वानप्रस्थी भन्छन्। त्यो त भन्नु मात्र हो। वानप्रस्थीहरूको पनि सभा हुन्छ। सबै थोक सम्पत्ति आदि बच्चाहरूलाई दिएर गुरुको साथमा गएर बस्छन्। खानपिन आदि त अवश्य बच्चाहरूले नै दिन्छन्, तर वानप्रस्थको अर्थ कसैले पनि बुझ्दैनन्। कसैको बुद्धिमा यो आउँदैन, हामी निर्वाण धाममा जानु छ, आफ्नो घरमा जानु छ। उनीहरूले कुनै घर सम्झँदैनन्, उनीहरूले त सम्झन्छन् ज्योति ज्योतमा समाहित हुन्छौँ। निर्वाण धाम त निवास स्थान हो। पहिला 60 वर्षपछि वानप्रस्थ लिन्थे, यो नियम जस्तै थियो। अहिले पनि त्यस्तै गर्छन्। अब तिमीले सम्झाउन सक्छौ, वाणीभन्दा पर त कोही पनि जान सक्दैनन्। यसको लागि त बाबालाई नै बोलाउँछन्, हे पतित पावन बाबा आउनुहोस्, हामीलाई पावन बनाएर घर लैजानुहोस्। मुक्तिधाम आत्माहरूको घर हो। तिमी बच्चाहरूलाई सत्युगको विषयमा पनि सम्झाइएको छ। त्यहाँ को हुन्छन्, कसरी वृद्धि हुन्छ, जनसङ्ख्याको विषयमा पनि कसैलाई थाहा छैन। राम राज्यमा जनसङ्ख्या कति हुन्छ, बच्चा आदि कसरी जन्मन्छन्, केही पनि बुझ्दैनन्। कुनै पनि विद्वान आचार्य पण्डित छैनन् जसले यस ड्रामाको चक्रलाई कसैलाई सम्झाउन सक्छन्। 84 लाखको चक्र कसरी हुन सक्छ? कति गलत कुरा छ, बिल्कुलै कुरा नै अल्झिएको छ। बाबा सम्झाउनुहुन्छ, अहिले तिमीलाई थाहा छ, बाबाले कर्म अकर्म विकर्मको सारा रहस्य सम्झाउनु भएको छ। सत्युगमा तिम्रा कर्म अकर्म हुन्छन्, त्यहाँ कुनै नराम्रो कर्म हुँदैन, त्यसैले कर्म अकर्म हुन्छन्। यहाँ मनुष्यले जुनसुकै पनि कर्म गर्छन् त्यो विकर्म नै हुन्छ। सत्युगमा आत्म अभिमानी स्थिति रहेको हुन्छ, त्यसैले त्यहाँ कुनै किसिमको विकर्म हुँदैन। त यहाँ त हर एक कार्य देह अभिमानवश कार्य गर्छन्। जहाँ देह अभिमान हुन्छ त्यहाँ काम, क्रोध, लोभ, मोह, अहंकार कुनै न कुनै रहेको नै हुन्छ। त्यसको आधारमा जति पनि कर्म गर्छन् ती सबै विकर्म बन्न जान्छ। त्यसैले कलियुगमा सबै कुरा विकर्म नै हुन्छ, चाहे दान पुण्यको कार्य नै गरेको किन नहोस् कि त्यसमा पनि आफ्नो नाम, मान, शानको लागि यस प्रकारले दान गर्छन्। त्यसैले त्यो पनि वास्तवमा दान गर्नु त पुण्य कार्य हो, राम्रो काम हो, तर फेरि पनि बन्न जान्छ विकर्म। किन कि त्यसमा स्वार्थ रहेको हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी साना ठुला सबैको सारा दुनियाँको वानप्रस्थ अवस्था हो। सबै वाणीभन्दा पर जान्छन्, भन्छन् हे पतित पावन आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। तर दुनियाँ पावन नयाँ नबनेसम्म यहाँ पतित दुनियाँमा त कोही पनि पावन रहन सक्दैन। यो जे जति पतित दुनियाँ छ सबै खतम हुनु छ। तिमीलाई थाहा छ हामी फेरि नयाँ दुनियाँमा जानु छ। कसरी जान्छौँ? नयाँ दुनियाँमा त जानु छ, कसरी जाने? यो सारा ज्ञान हो। यो हो नयाँ ज्ञान, नयाँ दुनियाँ, अमरलोक वा पावन दुनियाँको लागि। जो बाबाले ज्ञान दिनुभएको छ यो नयाँ ज्ञान छ, नयाँ दुनियाँ, पावन दुनियाँमा जानको लागि। तिमी अहिले सङ्गममा बसेका छौ, यो पनि जान्दछौ। अरू जे जति मनुष्य छन् ती सबै ब्राह्मण होइनन्, उनीहरू कलियुगमा छन्। हामी सबै सङ्गममा छौँ, हामी सत्युगमा गइरहेका छौँ। अवश्य यो सङ्गम युग हो, त्यो त हो नै स्वर्ग, त्यसलाई सङ्गम भनिँदैन। सङ्गम हुन्छ अहिले। यो सङ्गम युग सबैभन्दा छोटो छ, यसलाई लिप युग भनिन्छ, जसमा मनुष्य पाप आत्माबाट धर्म आत्मा बन्छन्। त्यसैले यसलाई धर्माउ युग पनि भनिन्छ। कलियुगमा सबै मनुष्य दुराचारी अधर्मी हुन्छन्, त्यहाँ त सबै धर्मात्मा हुन्छन्। भक्ति मार्गको कति ठुलो प्रभाव छ। यस्ता पत्थरका मूर्तिहरू बनाउँछन् जुन देख्दा नै मन खुसी हुन्छ। त्यो हो पत्थर पूजा। पूजाको लागि शिवका मन्दिरमा कति टाढा टाढा जान्छन्। शिवका चित्र त घरमा पनि राख्न सक्छन्, फेरि यति टाढा टाढा किन भट्किनुपर्छ? यो ज्ञान अहिले तिम्रो बुद्धिमा आएको छ। अब तिम्रो आँखा खुलेको छ, बुद्धिका ढोका खुलेका छन्। बाबाले ज्ञान दिनुभएको छ। परमपिता परमात्मा यस मनुष्य सृष्टिको बीज रूप ज्ञानको सागर नलेजफुल हुनुहुन्छ। आत्माले पनि त्यो ज्ञान धारण गर्छ। आत्मा नै राष्ट्रपति आदि बन्छ। मनुष्य त देह अभिमानी भएको कारण देहको नै महिमा गरिरहन्छन्। अहिले तिमीले बुझेका छौ आत्माले नै सबै थोक गर्छ। तिमी आत्माहरूले 84 जन्महरूको चक्र लगाएर बिल्कुलै दुर्गति पाएका छौ। अहिले हामी आत्माले बाबालाई चिनेका छौँ, बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माले शरीर त अवश्य धारण गर्नुपर्छ। शरीर बिना आत्माहरू कसरी बोल्छन्, कसरी सुन्छन्? बाबा भन्नुहुन्छ म निराकार हुँ, मैले पनि शरीरको आधार लिन्छु।
तिमीलाई थाहा छ, शिव बाबाले यस ब्रह्मातनबाट हामीलाई ज्ञान सुनाउनुहुन्छ। यी कुराहरू तिमी ब्रह्मा कुमार कुमारीहरूले नै सम्झाउँछौ। तिमीलाई अहिले ज्ञान मिलेको छ, ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। उहाँ बाबाले नै राजयोग सिकाइरहनु भएको छ। यसमा अन्योलमा पर्ने कुरै छैन। शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ, फेरि हामीले अरूलाई सम्झाउँछौँ। हामीलाई पनि सुनाउने शिव बाबा नै हुनुहुन्छ। अहिले तिमीले भन्छौ हामी पतितबाट पावन बनिरहेका छौँ। बाबा सम्झाउनुहुन्छ अहिले यो पतित दुनियाँ नै हो, यहाँ रावणको राज्य छ नि, रावणले पाप आत्मा बनाउँछ। यो कुरा अरू कसैलाई पनि थाहा छैन। जलाउन त रावणको पुतला जलाउँछन्, तर केही पनि बुझ्दैनन्। सीतालाई रावणले लग्यो, यो गर्यो, बसेर कति कथाहरू लेखेका छन्, बसेर सुन्छन् अनि रुन्छन्। ती हुन् सबै दन्तकथाहरू। बाबाले हामीलाई विकर्माजीत बनाउनको लागि सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। एकको यादमा नै सारा विकर्महरू विनाश हुन जान्छ। त्यसैले बाबाले यादमा धेरै जोड दिनुभएको छ। अन्त कतै पनि बुद्धि नलगाऊ। शिव बाबाले हामीलाई आफ्नो परिचय, शिव बाबाले हामीलाई आफ्नो परिचय दिनुभएको छ। पतित पावन बाबा आएर आफ्नो परिचय दिनुहुन्छ। अब तिमीले बुझेका छौ बाबा कति मिठो हुनुहुन्छ, जसले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, कर्म, अकर्म र विकर्मको गतिलाई जानेर श्रेष्ठ कर्म गर्नु छ। कर्म के हो, अकर्म के हो, विकर्म के हो, यी सब कुराहरूलाई राम्ररी जानेर सत्कर्म अथवा सुकर्म, श्रेष्ठ कर्म गर्नु छ। ज्ञान दान गरेर धर्मात्मा बन्नु छ। दोस्रो, यो वानप्रस्थ अवस्था हो। यी अन्तिम घडीहरूमा पावन बनेर पावन दुनियाँमा जानु छ। पावन बन्ने सन्देश सबैलाई दिनु छ। वरदान, पास विद अनर बन्नको लागि सबैद्वारा सन्तुष्टताको पासपोर्ट प्राप्त गर्ने सन्तुष्ट मणि भव। जुन बच्चाहरू आफू आफैसँग आफ्नो पुरुषार्थ वा सेवाबाट ब्राह्मण परिवारको सम्पर्कबाट सदा सन्तुष्ट रहन्छन्, उनीहरूलाई नै सन्तुष्ट मणि भनिन्छ। त्यसैले सन्तुष्ट मणि को हुन्? यो जो आफैसँग अथवा आफ्नो पुरुषार्थमा वा सेवाबाट वा ब्राह्मण परिवारको सम्पर्कबाट सदा सन्तुष्ट रहन्छन् भने उनीहरूलाई नै सन्तुष्ट मणि भनिन्छ। सर्व आत्माहरूको सम्पर्कमा आफूलाई सन्तुष्ट राख्न वा सबैलाई सन्तुष्ट पार्न यसमा जो विजयी बन्छन् उनीहरू नै विजय मालामा आउँछन्। पास विद अनर बन्नको लागि सबैद्वारा सन्तुष्टताको पासपोर्ट मिल्नुपर्छ। यो पासपोर्ट लिनको लागि केवल सहन गर्ने वा समाहित गर्ने शक्ति धारण गर। त्यसैले सन्तुष्टताको जुन गुण धारण गर्नको लागि अथवा सन्तुष्ट मणि बन्नको लागि बाबा भन्नुहुन्छ सहन गर र समाहित गर्ने शक्तिलाई धारण गर्ने।
तब सन्तुष्टताको पासपोर्ट हामी लिन सक्छौँ। स्लोगन, रहम दिल बनेर सेवाद्वारा निराश र थाकेका आत्माहरूलाई सहारा देऊ। के गर्ने? रहम दिल बनेर सेवाद्वारा निराश र थाकेका आत्माहरूलाई सहारा देऊ। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। पावरफुल यादको लागि सच्चा दिलको प्यार हुनुपर्छ। सच्चा दिल भएकाले सेकेन्डमा बिन्दु बनेर बिन्दु स्वरूप बाबालाई याद गर्न सक्छन्। सच्चा दिल भएका बच्चाहरूले सच्चा साहेबलाई राजी गर्ने भएका हुनाले बाबाको विशेष आशीर्वाद प्राप्त हुन्छन्। बाबाको विशेष आशीर्वाद प्राप्त गर्छन्, जसबाट सहजै एक संकल्पमा स्थित भएर ज्वाला रूपको यादको अनुभव गर्न सक्छन्। पावरफुल भाइब्रेसन फैलाउन सक्छन्। सच्चाइको शक्ति भएकाले दिमागले पनि समयमा युक्तियुक्त यथार्थ कार्य गराउँछ। कुनै पनि उल्टो कार्य हुन सक्दैन। ओम शान्ति।